नयाँ सरकार राम्रो लाग्छ, नयाँ सरकारले राम्रो गरेको राम्रो लाग्छ, नराम्रो गरेको नराम्रो लाग्छ। म चाहिँ कस्तो खालको मान्छे हो भने सबैले राम्रो भनिराख्दा राम्रो भनेको छ म पनि राम्रो भन्छु भन्ने चाहिँ होइन। नयाँ सरकारले पनि नराम्रो गर्छ भने त्यसको पनि विरोध गर्न सक्नुपर्छ र राम्रो गरेको कुरालाई चाहिँ राम्रो गर्यो है भन्न पनि सक्नुपर्छ। म चाहिँ अरू राजनीति बारेमा चाहिँ प्लिज मलाई थाहा छैन।
कतिपयले चाहिँ एलिना चाहिँ यो नयाँ सरकारको विरोधी रहेछ है भन्ने कमेन्टहरू पनि गर्छन् नि।
छैन, मैले घन्टीमा छाप भन्ने गीत गाएको छु।
हो।
घन्टीमा छाप भन्ने गीत प्रचार गीत घन्टीकै मैले गाएको, म कसरी विरोधी हुन सक्छु? तर नराम्रो भइरहेको कुरालाई त विरोध गर्छु नै, म सधैँ गर्छु, चाहे नयाँ होस् पुरानो होस्। मेरो बाबाले नै नराम्रो गर्नुभयो भने पनि म त्यो कुराको विरोध गर्ने मान्छे, मेरो नेचर त्यस्तो हो क्या।
राजसभाका संसदहरूले स्वकीय सचिवमा आफन्त र परिवार राख्न नपाउने अरे। अनि भनेपछि अब लास्टमा चाहिँ गएर यो स्वकीय सचिव चाहिँ गाडेरै छोड्ने भयो नि। ल हौ, सक्ने भयो, सक्ने भयो, के के गर्ने, केही जान्दै जान्दैनन् यी संसदहरूले चाहिँ, केही नै आउँदैन, के बोल्ने के गर्ने, संसदमा के को विषयमा कुरा उठाउने मुद्दा उठाउने आउँदैन त। के साह्रो नजान्नेहरू रहेछन् हौ, जान्ने पो छन् जस्तो लाग्थ्यो त। अनि मेरी आमा आफन्त र परिवारहरू नियुक्ति गर्न नपाउने। अनि भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा त अनम्यारिड थोरै छैनन्, अनि भरे तिनीहरूले त्यहाँनिर बोयफ्रेन्ड र गर्लफ्रेन्ड ल्याएर घुसायो भने अब बोयफ्रेन्ड र गर्लफ्रेन्ड त आफन्तमा पर्दैन त, भोलि चाहिँ अनि तिनीहरूसँगै अनि सादी रचायो भने माया प्रीति बसायो भने चाहिँ के गर्ने नि? अनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड आफन्त होइनन्, त्यो आफन्तमा पर्दैन। अनि अब यहाँ त त्यसो त बोयफ्रेन्ड र गर्लफ्रेन्ड त ल्याउने भयो नि, अनि पाइन्छ? नबुझिने भयो यो कुरो चाहिँ। भनेपछि यो स्वकीय सचिवले नराखिकन चाहिँ कामै नदिने रहेछन्, जान्दै जान्दैनन्, केही बोल्नै नजान्ने भयो त। किन कुरो बिगारे कि क्या यिनीहरूले त्यो संसदमा, संसद भवनमा जे पाए त्यही बोलेर कुरो बिगारे। स्कुल पठाइदिउँ न बरु स्वकीय सचिव राख्नु लोकमा पैसा त जोगिन्छ, स्कुल पठाउनु त मिलाई मिलाई अनि सबैलाई लाइक 2-2 महिनाको छुट्टी दिएर अब सबैजना एकैचोटि किन चाहिएर सबैजनाले बोल्न पनि एकैचोटि पाउने होइन, 2-2 महिनाको स्कुलमा हालिदिउँ त यिनीहरूलाई कि कसो? कुन स्कुलमा हाल्ने हो? स्कुलमा हो कि युनिभर्सिटीमा हो? खै यिनीहरूलाई त एकै कक्षादेखि सुरु गर्नुपर्ने हो कि शिशुदेखि नर्सरीदेखि? प्रौढ शिक्षामा पठाइहाल्नुपर्ने खालको त कोही छैनन् नि, त्यस्ता त नहोला नि, अलिक धेरै भने यो चाहिँ। लु शिशुदेखि नै सुरु गर्नु, हालिदिउँ स्कुल, यो राख्नुभन्दा त बरु पैसा त जोगिन्छ। जम्मा छ के साह्रो हो। अनि यो चाहिँ यो स्वकीय सचिव चाहिँ राजसभामा मात्रै हो कि अरू सबैले भेट्छन् यो त? अनि अरूका पनि त त्यही होला नि त, आफन्त र परिवार चाहिँ राख्न नपाइने सबैको, काङ्ग्रेस एमाले माओवादी सबैको होइन त कि कसो? हैट के के गर्नु, देश चाहिँ बनाऊ, स्वकीय सचिव राख कि जोसुकै राख, अब भनेको कसले सुन्ने भएर अब देश चाहिँ बनाउनु पर्यो, त्यही हो। ट्याक्स पनि लगाऊ मिलाएर कता कता कहाँ कसो गरेर लगाउने हो जान्नुपर्छ, जनतासँग पैसा कति छ, दुःख गरेर कमाएको हो कि सुखको कमाइ हो कि, त्यो कमाइको आधार के छ, खर्च कति हुन्छ त्यता पनि हेर्ने हो ट्याक्स लाउँदै गर्दाखेरि, महँगाई के छ, हामीले जनतालाई सुविधा कति दिएको छ त्यो गर्ने हो। लगाऊ ट्याक्स, सासै फेरेको लाउँछन् भने लाओ, ठुलो कुरो भएन, तर त्यो सास फेरेको लगाउँदै गर्दाखेरि हामीले पनि घरबाट बाहिर निस्किसकेपछि सुरक्षित घरमा फर्किन हामीले पनि पाउनुपर्छ, त्यसो हो कुरो। हाम्रा ब्यागहरू बाटो बाटोमा लुटिनु हुँदैन, हाम्रा इज्जतहरू लुटिनु हुँदैन, सिधा हो। कोही दाजुभाइका पर्सहरू पनि हराउनु हुँदैन, हिसाब किताब बराबर गरौँ न त, लगाऊ ट्याक्स, सास फेरेकै पनि लगाऊ, हामी एग्री छौँ तिर्नलाई, तर हाम्रो पनि सुरक्षा लिनु पर्यो, सरकारले ग्यारेन्टी लिनु पर्यो, अनि जम्छ। दुईतिर भएपछि मात्रै सबै कुरा ठिक हुन्छ, नभए त न एकतिरबाट मात्रै रोटी त पाकेको पाकै यो काँचै हुन्छ, अर्कोपट्टि त ताली दोनों हात से बस्ती है, एक हात से नै। त्यसो गरौँ नि त। अनि बाटो ठाउँ ठाउँमा बनाइदियो, विकास गरिदियो, जे गर अनि अर्को यो हामीले चाहिँदैन, प्राइभेट हस्पिटल पनि चाहिँदैन, बोर्डिङ पनि चाहिँदैन, गभर्मेन्ट स्कुल गतिलो भने जस्तो ठाउँ ठाउँमा खोलिदिनु, गभर्मेन्ट हस्पिटल खोलिदिनु, हामी सबै त्यहीँ जान्छौँ। धेरै पैसा भएका मान्छेहरू जाउन् प्राइभेटमा, खोलिदेऊ न, हामी प्राइभेटमा जाँदै जाँदैनौँ नि, सरकारी खोलिदेऊ न भने जस्तो राम्रो, को जान्छ प्राइभेटमा? पैसाको बोर्ड छैन कसैको पनि, ती धनीले नै पनि खासै चोरेर नबनाएका होला नि, यी भट्टसट्टदेखि बाहेक सबैले मेहनत गरेरै कमाएका हुन्छन्, त्यसो हो। तर हरेक कुरामा सबैभन्दा पहिला पहिलो प्रायोरिटी भनेको सरकारले गरिब दुखीलाई राख्नुपर्छ, निमुखालाई राख्नुपर्छ के सबैभन्दा, तिनीहरूलाई समेटेर ल्याउने हो बजेटहरू भनेको चाहिँ। कृषिदेखि लिएर सबै थोकमा लोन लिन, कृषिको लागि लोन लिन, व्यापारको लागि लोन लिनलाई गरिबलाई समेट्ने हो पहिला, अनि मात्रै देश बन्छ। गरिबलाई जहाँ समेटिँदैन त्यहाँ त देश बन्दैन। अनि बदुवा भन्छन् नि, सबैभन्दा गाह्रो बदुवा हो कसैको आँसु लाग्नु हो के, त्यस्तो हुन्छ।
गरिबले समेट्नु सबैभन्दा पहिला स्वास्थ्य, शिक्षा जेसुकैमा आर्थिक स्थिति हेरेर कोटा छुट्याइदिनु, गरिबलाई अगाडि बढाइदिनु, विकास पनि विकट क्षेत्रदेखि सुरु गर्नु भयो। झापा यता बिर्तामोड यो काठमाडौँ हेटौडाहरू अहिले नै जरुरत छैन, उता हुम्ला जुम्लातिर जाउँ न, भइगयो नि। अनि त्यता पो गर्ने हो त विकास। त विकास भएको ठाउँ त छँदैछ नि, हामी त गाडीमा चढेकै छौँ नि, नचढेका मान्छेलाई यो गाडीमा चढाउने चाहिँ बाटो पुर्याउने भनेको चाहिँ। एयरपोर्ट पनि थप्दा हुन्छ, तर एयरपोर्ट थप्नुभन्दा पहिला बाटो बनाउने हो, एयरपोर्ट छ, त्यसो चाहिँ गर्नु है। मलाई चाहिँ त्यस्तो लाग्छ। अब स्वकीय सचिव त घुसारेर छोड्ने भए चाहिँ भयो, स्कुल पठाऊ यिनीहरूलाई शिशुदेखि, केही नजान्ने रहेछन् त के गर्नु अनि।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ र पार्टी सभापति रवि लामिछानेज्यू, हिजो एउटा देशको माननीय जस्तो मान्छे ज्ञानेन्द्र शाहीले लाइभमा आएर तपाईहरूलाई तोकेर हाकाहाकी म सहकारी ठग होइन, सहकारी लुटेर आएको होइन, चावडा स्वास्नी बटुल्ने मान्छे म होइन, त्यसपछि गएर खराने ग्याङ होइन म, सिंहदरबार जलाएर आएको होइन, टिओबीको नाइके होइन म, विदेशी दलाल होइन, होइन, अनि त्यसपछि गाँजाको तालमा गजडी होइन म, बाहिर आएर पनि विभिन्न मिडियामा माल खाएर बोल्छन् क्या यिनीहरू के हो यस्तो भनेर बकाइदा हाकाहाकी तपाईँहरूलाई यसरी लालछाना नआउँदा तपाईँहरूले कुनै एक्सन लिनुहुन्न, केही जे बोले नि पाइन्छ माननीयज्यूले। उहाँको कुरा भनेको विशुद्ध समर्थकहरूको सङ्घलाई लिएर थियो। समर्थकले कसैले रासोपाको समर्थन गरे, कसैले राप्रपाको गरे, समर्थनको विषयलाई लिएर उहाँले यो खालको तुच्छ अभिव्यक्ति देशको कार्यकारी प्रमुखलाई, सभापतिलाई र गृहमन्त्रीलाई दिइरहँदा तपाईँहरू मुखमा पानी हालेर चुप्प लाएर बस्नुहुन्छ। उहाँलाई कुनै अनुशासनको कारबाही अथवा कुनै पनि कारबाही हुन्न, तपाईँले यो बोल्न पाउनुहुन्न भन्ने हुन्न। आज देशको आफूले चुनेको देशको प्रमुख पार्टीलाई यसो भनिरहँदा तपाईँका समर्थकहरूले बरु चित्त दुखाएर ओए यस्तो भन्न पाउँदैनस् है, यो भनेको दुई तिहाईको सरकार हो भनेर आफ्ना कुरा राखिरहँदा उनीहरूले मुद्दा मामला र साइबर केस गरेर तपाईँका समर्थकलाई जेलमा हाल्ने अवस्था आइसक्यो। हो, अश्लील र अपशब्दको चाहिँ म पनि खण्डन गर्छु, त्यो कसैले कसैलाई बोल्न पाउँदैन, त्यो अधिकारको विषय नै होइन। तर पार्टीको समर्थन त एकअर्कालाई हुन्छ नि त। उहाँ खुसबु अली र ज्ञानेन्द्र शाहीले मुखा नत्थुबाट ल्याउनको लागि र महानगरबाट उठाएर ल्याउनलाई सरकार आएको भएन। हाकाहाकी छाती फुलाएर भन्ने, कोही लाइभमा आएर छाडा र तुच्छ बोल्ने देशको सम्माननीय प्रधानमन्त्रीलाई तपाईँहरूले यसमा केही पनि गर्न सक्नुहुन्न भने हामीले के मान्छौँ भने साँच्चै ज्ञानेन्द्र शाहीले चाहिँ ठिकै भनेका रहेछन्, यो कुरा चाहिँ सही रहेछ भनेर सारा दुई तिहाईका जनताले मानिदिनु पर्यो। होइन भने रासोपाले कारबाही गर्दैन। प्रधानमन्त्रीज्यू उहाँलाई कारबाही हुन्न, गृहमन्त्री सुदन गुरुङज्यू कारबाही हुन्न उहाँलाई। तपाईँ विदेशी दलाल हो, टिओबीको नाइके हो, तपाईँ सिंहदरबार जलाएर आउनु भएको हो कि उहाँले प्रमाण देखाउनुपर्छ। कुन चाहिँले ज्ञानेन्द्र शाहीले कसले सिंहदरबार जलाएको देख्नुभयो, उहाँलाई ल्याउनु पर्यो। यसरी तोकेर भनिरहँदा रवि लामिछानेले कुन सहकारीबाट कति कति तोकेको प्रमाण देख्यो ज्ञानेन्द्र शाहीले दिन सक्न पर्यो, यो माग्नु पर्दैन। अनि बालेन शाह कहाँ कहाँ बसेर गाँजा खाए, कति कति गजडी के हो, माल खाएका के हो त्यो भनेको उहाँलाई अगाडि राखेर सोध्न सक्दैन रासोपाले, सक्दैन गृह मन्त्रालयले। जे पनि बोलेर पाइने, त्यो पनि लाइभमा सारा संसारको अगाडि एउटा दुईटा समर्थक बीच भएको विषयलाई लिएर। यदि यही आधारले रासोपा चुप्प लाएर अहिलेको सरकार बस्छ भने अबको प्रहार भनेको रासोपातिर नै हुन्छ, रासोपा समर्थकको पनि। यो कुरा चाहिँ ध्यान दिनु होला, किनभने तपाईँका समर्थकहरू आफ्नो जिउ ज्यान बाजीमा लाएर मेरो पार्टीलाई यस्तो नभन है, हाम्रो कार्यकारी प्रमुखलाई यस्तो नभन, हाम्रो सभापतिज्यूलाई, हाम्रो गृहमन्त्रीज्यूलाई यस्तो नभन भनेर आफ्नो जिउ बाजी लगाएर उनीहरूले तपाईँहरूको सपोर्ट गर्दैछन् के। अनि तपाईँहरू चाहिँ आफ्ना कार्यकर्तालाई जेल पठाउनुहोस्, मुखमा चुप्प लाएर उसले भनेको कुरा सही हो भनेर स्वीकार गर्नुहोस्। यही हो। यथाशक्य छिटो ज्ञानेन्द्र शाहीलाई कारबाही गर्नुहोस्।
रासोपाका सांसद खगेन्द्र सुनवारलाई चाहिँ ठ्याक्कै केपी शर्मा ओलीसँग टाउको ठोकाइदिएर मित लगाइदिए पनि हुने जस्तो देखेँ है मैले चाहिँ। किन भन्नुहुन्छ भने म अहिले पछि भनौँला, यो पहिला यो भिडियो सुन्नु।
राजाको कुरा, जापान आएपछि गाँजाको कुरा देख्यौ होइन, देख्यौ होइन जापानको तरक यही हो साथी, पिउने र नपिउने बिचको, जाँड खाने र नखानेको फरक।
सुन्नुभयो? केपी शर्मा ओलीसँग ठ्याक्कै टाउको ठोक्काएर मित लाउने जस्तो भइसक्यो हाम्रो खगेन्द्र सुनवार। किन भन्दा उखान टुक्का जोड्नको लागि। उखान टुक्का जोड्नमा चाहिँ केपी शर्मा ओलीलाई पनि फलप फलप खुवाइदिने भयो हाम्रो खगेन्द्र सुनवारले। हिजो ज्ञानेन्द्र शाहीले लाइभमा बसेर के अरे गजडीका ग्याङहरू, टिएपीका ग्याङहरू, सहकारी ठग्नीका ग्याङहरू भन्दै के अरे भुकिरहेको थिए होइन, तिनलाई चाहिँ प्रत्युत्तर दिनको लागि आज उखान टुक्का जोडेछन् हाम्रो खगेन्द्र सुनवारले। ल खगेन्द्र सुनवार र केपी शर्मा ओलीलाई टाउको ठोकाएर मित लगाइदिए पनि केही फरक पर्दैन, केही फरक पर्दैन। मैले चाहिँ त्यसरी नै हेर्न थालिसकेको छु है। ल, इन्ट्रेस्टिङ हुन्छ क्या खगेन्द्र सुनवारको भाषण, जहिले पनि इन्ट्रेस्टिङ हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले धनी पूर्जा बाँड्दैछ कि बाँड्दै छैन, अब जनताहरूकै मुखबाट आवाज सुनौ।
आज हातमा लाल पूर्जा,
एक आज हातमा लाल पूर्जा छ, खसी काट्ने हो, खाने हो।
ओ आज लाल पूर्जा पाएको जस्तो खुसी हुनु पर्यो।
खुसी छु म, धेरै खुसी छु।
खुसी हुनुहुन्छ होइन?
हजुर।
अब आज के खाने हो त? आज पार्टी होला।
पार्टी साउन छ, साउन बाह्रै छ, पार्टी चल्दैन।
ए साउन
40 सालमा मात्रै पाइयो। बाबा आमाले धनी पूर्जा नदेखि बित्नु भयो, छोराको पाला झन्डै बित्न लाग्यो, पाइयो, जे होस् खुसी लाग्यो।
यस आमा बुवाले देख्नु भएको सपना छोराको पालामा,
छोराको पाला पनि झन्डै अन्तिम अन्तिममा आइलाग्यो होइन।
अब नातिहरूले चाहिँ ढुक्कका साथ बस्न पाए।
अब।
देख्नुभयो त साथीहरू, यो सरकारले काम गर्न त खोज्दैछ, तर कसै कसैले काम गर्नबाट रोक्न खोज्छ, किनकि उनीहरूलाई थाहा छ कि सुकुम्बासीलाई धनी पूर्जा दियौँ भने फेरि हाम्रो घरबार चल्दैन अथवा हाम्रो भविष्य चल्दैन, हाम्रो राजनीतिमा फेरि पनि हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा चाहिँ केही एमालेको अन्धभक्त गोबर गणेशहरूलाई थाहा छ। तर नेपाली जनताहरू यसरी खुसी हुँदैछ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएपछि मात्रै हो यसरी धनी पूर्जा बाँडिएको, र धनी पूर्जा बाँडिसकेपछि जनताहरू कति खुसी हुँदैछन् भन्ने कुरा अब देशैभरिको सुकुम्बासीहरू भूमिहीनहरूले चाहिँ भूमि पाउनेछन् र धनी पूर्जा पाउनेछन् भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। र वान बाई वान मिल्दैछ। फेरि भन्छ कि यतापट्टिकोले दिएको छैन, उतापट्टिकोलाई दियो, हामीलाई मिलेन भन्छ यहाँ सुकुम्बासीहरूलाई। फेरि सुकुम्बासीहरू यस्ता छन् कि काठमाडौँमै मात्रै जग्गा चाहिने र काठमाडौँमै भएको सुकुम्बासीहरूलाई चाहिँ मजाले घर पनि चाहिने भने जस्तो छ। सुकुम्बासी पनि यहाँ धनी र गरिब छन् र धनी ठाउँमा बस्ने बेग्लै, गरिब ठाउँमा बस्ने बेग्लै। र त्यसैले भन्छु, गाउँघरमा रहेको बाँझो बारी ओइलानी जग्गाको धनी पूर्जा दिएर सबै सुकुम्बासीहरूलाई घर फर्काउने काम हामीले गर्नुपर्छ। र त्यसैले भन्छु, अहिले भएको सरकारले काम गर्दैछ, यो सरकारलाई रोक्नु चाहिँ कसैले पनि हुँदैन। यति कुरा ख्याल गर्नुहोला, अरू कुरा त्यस्तै हो, पछि हेरौँला। र जे हुन्छ राम्रोको लागि हुन्छ। अहिले भएको सरकारले काम राम्रोको लागि गर्न खोज्दैछ र त्यसैले भन्छु, जसरी हुन्छ काम एकदम फास्ट ट्र्याकमा भइरहेको छ। विरोधीहरूलाई विरोध गर्नको लागि त ठाउँ जसरी पनि मिलाउँछन्, जसरी पनि गर्छन् भन्ने कुरा मलाई यो ध्यान आकर्षण भयो।
हाई गाइज, यो मेरो भिडियो चाहिँ विशेष गरी श्रमदाता अथवा श्रम संस्कृति पार्टीका समर्थकहरू लगायत हर्क साम्पाङको लागि। आजभन्दा करिब 15 दिन अगाडि मैले एउटा भिडियो बनाएका थिएँ। हर्क साम्पाङज्यू, महाधिवेशन त सकियो, त्यहाँ त हामी सफा आफै गऱ्यौँ, तर तपाईँका श्रमदाताहरूले यदि श्रम गर्न चाहनुहुन्छ भने म चितवनमै छु, मेरो खेत रोप्न सकिनँ, तपाईँका श्रमदाता पठाइदिनुहोस् न, मलाई हेल्प गर्न, म खाना बस्न व्यवस्था म गर्छु, मलाई यति खेत रोप्न सघाउनुहोस् भन्दाखेरि मलाई यति धेरै अपशब्द, छाडा, अश्लील यति धेरै गाली गर्नुभयो, यति धेरै गाली गर्नुभयो कि अब त्यो सीमा नै छैन। मान्छेलाई डिप्रेसनमा पुग्ने गरी गाली गर्नुभयो। आमा बाउ छोरा छोरी श्रीमानज्यू सबैजनाको नाम लिएर गाली गर्नुभयो। ममा मिमी बाबा बिबी त्यो त सुन्न सक्ने छैनन्, मसँग छ पनि। त्यसको लगत्तै मैले भोलिपल्ट अर्को भिडियो बनाएँ, किनभने तपाईँले रोस्टमबाट के भन्नुभएको थियो नि, गृहमन्त्रीज्यू प्रधानमन्त्रीलाई अश्लील गाली गर्नेलाई त समात्यो, अब हामीलाई पनि अनलाइनबाट गाली गर्नेहरूलाई चाहिँ के छ कानुन भन्दाखेरि मैले तपाईँका समर्थकले मलाई गरेको अश्लील गाली मैले तपाईँलाई भेटेँ भने पढ्न लाउँछु पनि भन्ने भिडियो पनि बनाएको थिएँ। त्यसमा पनि तपाईँका समर्थकले मलाई यति धेरै अश्लील गाली गरे। मसँग ती 200-300 जना जतिलाई मैले ब्लकै गरेँ त्यो अवस्थामा, किनभने त्यो छाडा शब्दले होइन, किनभने अब हामीलाई त देख्ने त लाज हुन्छ, त्यो सबैलाई थाहा छ, हेर्ने जति मेरो पोस्टमा जानुभयो भने पनि देखिन्छ। अब कुरा आयो आजको कुरा गर्छु है म। आज तपाईँले एउटा स्ट्याटस के थोक्नु भएछ भने कोही कसै किसानले खेताला नपाएर रोप्न पाउनु भएको छैन भने श्रमदाता मलाई खबर गर्नुहोस् है, श्रमदाताहरू आएर गुटुङ टुङ रोपेर भ्याइदिन्छन्, पैसा पनि लाग्दैन भन्ने स्ट्याटस भर्खरै हाल्नुभएको रहेछ। यहाँ मैले स्क्रिनमा पनि राखेको छु, हेर्न सक्नुहुन्छ है। अब भन्नुहोस्, अब मैले त्यतिखेर गलत भनेको रहेछु, तपाईँका समर्थकले अब त्यो गाली फिर्ता लिन्छन्, ए त लाज नभए कि तेरो घरमा खेत रोपेर तैँले खानालाई किन श्रमदाताहरू आउने, तैँले संस्थागत रूपमा हेल्प गर्छ, अरूलाई हेल्प गर्छ, तँ जाँठीलाई किन गर्ने? यस्ता त कति गाली गरे, कति गाली गरे। मैले हेल्प मागिसकेको थिएँ, म गलतै भएछु, घन्टिनी नै भएछु, आखिरी मैले तपाईँलाई सम्मानै गरेर मागेको थिएँ नि त, कतिलाई त अपमान लागेछ। अनि त्यसो भने आज अब खेत रोपेर भ्याए होइन, सबैतिर खेत रोपेर प्राय भ्याइयो भनेपछि चाहिँ आज हर्क साम्पाङ कसैले पाउनु भएको छैन भने खबर गर्नु, यो चाहिँ स्टन्ट हो। हेर्नुहोस् साम्पाङज्यू, अब मलाई त्यो रोप्न सोप्नको कुरा भएन, मैले गाली खाएँ अगाएँ। बरु एउटा तपाईँलाई हार्दिक अनुरोध के गर्छु भने त्यतिखेर मलाई गरेको गाली र मेरो परिवारलाई गरेको गाली त्यो फिर्ता लिनुहोस् है, तपाईँका समर्थकलाई फिर्ता लिन भन्नुहोस्। किनभने आज त्यही कुरा तपाईँले राखिदिनु भयो, अब ती समर्थकले कसरी मुख देखाउने होला? के तपाईँले यो स्ट्याटस नराखिदिएको भए हुन्थ्यो? हो प्रसङ्ग त्यो यदि भन्नु नै थियो पहिल्यै, म त दूरदर्शी रहेछु, पहिल्यै तपाईँको यो सोच थियो भन्ने थाहा पाएर लौ न साम्पाङज्यू तपाईँले हेल्प गर्नुहोस् भनेर हेल्प माग्दाखेरि त आम्मा तपाईँका साइबर सेना खन्नेको त उस्तै मान्छेमा मोर्नी बनाउँथे यिनीहरूले। स्क्रिनसट एक दुईवटा हालिदिन्छु, त्यो पनि हेर्नुहुन्छ र त्यो शब्द पढ्न सक्नुहुन्छ। हो, यदि हेल्प गर्ने मन थियो, इन्टेन्सन थियो भने आफ्ना समर्थकलाई यदि कसैले त्यसरी भन्छ भने तपाईँहरू मुख नछोड्नुहोस् है भनेर सम्झाउनुहोस्। यति भन्न आएकी।
बिहानै बिहानै गुड न्युज छ मेरा लागि चाहिँ, गुड न्युज हो मेरा लागि मात्रै होइन, यो हामी धेरै नेपालका लागि गुड न्युज हो। नेपालगञ्जमा चाहिँ 20 वर्ष पछाडि राजा वीरेन्द्र वीर विक्रम शाह देवको शालिग चाहिँ फेरि राखिएको छ है। पहिला हटाएको रहेछ, आज फेरि राखेको छ। हाम्रो राजाको शालिग, हाम्रो राजा हाम्रा हुन् है, राजालाई हामीले हाम्रो भन्न पाइयो, यी नेताहरू त होइन। नेताहरूलाई त हाम्रो नभन्दा पनि हुन्छ, तर राजा चाहिँ जहिले पनि हाम्रा हुन् के, राजा चाहिँ जहिले पनि हाम्रा हुन्, साझा हुन् राजा चाहिँ मनपर्नेको लागि। साह्रै आनन्दको न्युज सुन्न पाइयो। जसले राखे पनि कोटी कोटी नमस्कार तपाईँहरू, जसले राखे पनि। हेर त हटाएर फ्यालेर के के गरे गरे नि हो नेपालमा त। भुइँ राजा त राजा हो नि हो, राजालाई जति देशको माया कसलाई हुन्छ र? राजालाई जति देशको माया र प्रजाको माया यी नेतालाई भइदिने भएको भए त न हिजो ती 76 जना मरिन्थे, न महाकाली सन्धि हुन्थ्यो, न एमसिसी पास हुन्थ्यो, केही हुँदैन थियो नि। के गर्ने, छैन यस्तो। बत्ती बिगारेको हामीले हौँ, बेडा यस्तो उचाल्दा उचालिने, पछार्दा पछारिने होइन। बिहानै बिहानै गुड न्युज सुन्न पाइयो, आनन्द भयो मनलाई पनि। हेर त हाम्रा राजाहरू कहाँ पुर्याए, कसैलाई फ्याले, कसैलाई मारे, कसैलाई के गरे, उही अनि गफ दिन्छन् उनीहरू, ठुला कुरा गर्छन्। कति नै उनीहरूले एकीकरण गरेको देश जस्तो बेच्न बाँकी राख्दैनन्। राजाले मरिमरि दुःख गरेर एकीकरण गरेको, हाम्रा पुर्खाहरूले लडेर भेला गरेको नेपाल, भेला गरेको माटो उनीहरू बेचेर बस्छन्। अनि कुरा उनीहरूकै ठुला हुन्छन्, अनि हामी देशभक्त भन्छन्। यिनीहरूलाई त मिल्ने भएको भए पनि हम्मरले निधारमा पटपट अगाडि फुट्ने गरी निधारमा भैँसी हान्ने ठाउँमा पञ्चराले हानेर मारिदिनु पर्ने यी सबैलाई यिनीहरूलाई छोरहरू। आनन्दको, साह्रै आनन्दको गुड न्युज, शुभ समाचार सुन्न पाएँ बिहानै बिहानै। आज दिनभरि शान्त हुने भयो, आनन्द हुने भयो। जय होस् राजाको परिवारको राम्रो होस् जहिले पनि। अब कसै कसै अरू कुनै आउने परिवारको राजाको वंश चाहिँ यसरी नाश हुनु नपरोस् के। थाहा छैन के गरे, कसले मारे, यिनै चोरहरूले मारे नि कसले मार्छ र हाम्रो राजाको परिवारलाई, पापीहरू। अन्त्य त यिनीहरूको पनि हुन्छ, समय लाग्ला, मरण त यिनीहरूको पनि गतिलो हुँदैन। एउटा परिवार मारे, अर्को परिवार खेदाए, अब र पनि राजा हाँसेर अनुहारमा मुस्कान ल्याएर हिँड्नुहुन्छ। उनीहरूको भटभटार र छटपटार सानो छैन, कुर्सी छोडेकोमा, कुर्सी हराएकोमा है। प्रचण्डको अनुहार हेरौँ, केपी हेरौँ, बौलाएर मरिरहेछन्, मान्छे उतार्ने भन्छन् बाटोमा। तिमीहरूले जसरी राजाको परिवार सकेर राजालाई फ्यालेको छ नि, त्यसरी नै तिमीहरू फ्याल्ली त अलरेडी सकिरहेछौ, त्यसरी नै लखेटिन्छौ। हेर्दै जाऊ एक दिन, तिमीहरूको हिसाब किताब त भगवान्ले गर्छन्, जनताले गर्छन्, हेर्दै जाऊ तिमीहरू पापीहरू। आनन्दको न्युज सुन्न पाइयो। जय होस्, फेरि पनि धन्यवाद तपाईँहरू जसले जसले त्यो शालिग राख्नु भइरहेछ। पापीहरू, यिनीहरूको त अन्त्य हुनुपर्छ, हाम्रो राजालाई मार्ने र फ्याल्नेलाई।
होइन कि साथीहरू, मैले एउटा कुरा नबुझेको के, रासोपा सत्तामा आएको 3-4 महिना पनि भएको छैन होइन। यी सब पुराना दलका नेता सुरुवातीदेखि नै राजीनामा माग्न थालेका हुन् है। कहिले सुकुम्बासीको नाउँमा, कहिले के को नाउँमा, कहिले के को नाउँमा, कहिले सीमा विवादको नाउँमा है। यिनीहरू आएका भोलिपल्टदेखि राजीनामा माग्न थालेका भनेपछि यिनीहरूलाई सत्ता मोह कति धेरै रहेछ। केही पनि नपाएपछि यिनीहरू अहिले वाम एकता गर्दैछन्, जो एक आपसमा एक अर्कालाई देख्नै चाहँदैनन्, त्यही पनि अब मिल्छ भने यसो लुटौँ न त भनेर यिनीहरू मिल्न थाले। यिनीहरूको भित्रभित्र यिनीहरू यो जति पनि मिल्न लाछन् तिनीहरू एक अर्कालाई देखिसक्दैनन्, काटाकाट मारामार गरेर आएका हुन् हिजोको दिनमा है। भनेपछि हामीले के बुझ्न जरुरी छ भने जनताले दिएको 2/3 म्यान्डेटलाई यिनीहरूले स्वीकार गर्न नसकेर यो खालको हरकत गर्छन्। आफ्ना कार्यकर्ता माइतीघर मण्डललाई पठाएर हरेक कुरामा न्यु खोज्छन्, केही नपाए पोसाकमा जान्छन् है। यिनीहरूले 4 महिनामा यो खालको हरकत देखाउँछन् भने 5-10 वर्ष रासोपाको सरकार रह्यो भने त यिनीहरू त जलेर खरानी भएर भस्म हुने रहेछन्।
कतिसम्म टाउको दुखेको, कति जलन भएको। हेर त, हिजो प्रचण्डले बोलेका काठमाडौँमा 5 लाख उतार्न पाए, अन्य जिल्लामा 1-1 लाख उतार्न पाए अरे। 17,000 मारेर अझै चित्त बुझे छैन र अझ कति मार्ने हो? ती बाँदर मुडेका त्यो बम घटनाकाले अहिलेसम्म तिमीहरूलाई सरापिरहन्। के को हो मोह? देशै बनाउँछु भन्ने भए त एउटा संसदै काफी छ नि। आफ्ना विचारले, सिद्धान्तले देशप्रतिको भक्तिभाव त त्यहाँबाट देखिन्छ नि। तिमीहरूलाई ठुलै भाग चाहिने होइन, म त बस्नै सक्दिनँ प्रधानमन्त्री नभए भनेर हो कि त 1 महिना बन, म 2 महिना बन्छु, त यति महिना बन भन्ने तिमीहरूलाई बानी लगाएको भएर त्यही खोजेका हो कि? अझै पनि यस्तो हरकत देखायो भने अहिलेसम्म त शेरबहादुर देउवाले मात्र पिटाइ खाएको थिए र तिनी त्यही भएर उहाँ गए, अहिले आउन पनि डराइरहेछन्, कतै राजनीतिक प्रतिशोध साधेर मलाई केही गर्छन् कि भनेर। अब यहाँ भएका प्रचण्डज्यू, तपाईँ त एटलिस्ट संसदमा त हुनुभयो, हेर्नु त तपाईँ त्यहाँ बसेको देखेर काङ्ग्रेसकालाई, एमालेका अध्यक्षहरूलाई कति डाँड भयो। तपाईँले आफ्नो साख गुमाउनु हुँदैन नि। यिनीहरूसँग त मोरै नमिल्नुहोस्। यदि तपाईँको अलिकति पनि इज्जत छ भने बरु एक्लै लड्नुहोस् भोलि। होइन, प्रचण्ड जस्तो मान्छे हुनुपर्छ है, इख भएको, जस्तो सुकै परिस्थितिमा पनि कसैसँग मिलेनन्, देशभक्तिमा लागिरह्यो भन्ने उदाहरण देखाउनु पर्दैन। अझ यति उतार्छौँ, को आउँछ तपाईँहरूको? सबभन्दा पहिला तपाईँका छोराछोरी र तपाईँहरू अग्रपन्थीमा आउनु। देश र जनतामाका छोराछोरीहरूलाई चाहिँ ल्याएर तपाईँहरू मार्न तम्स्याउन अगाडि आउनु, तपाईँहरू मन्त्री बन्नलाई। खबरदार, कोही पनि जनताहरू यो कुरा नबिर्सिनु कि हिजो यिनीहरूले के गरेको थिए भनेर। थपक्क 5-10 वर्ष राजोपालाई चलाउन दिने हो अनि बल्ल गर्छ। आउन पाएन अनेक तिमीहरूले खोते थाप्छौ, लाज नभएकाहरू।
मान्छेहरू अब अहिले छैनन्, सबै अब पत्ता साफ भए। अब एउटा आफ्नो एउटा सिट छ, छोरी पनि हारेको। अब रातभरि निन्द्रा पनि छैन होला, भोक पनि छैन होला। अनि अब एकै दिनमा सकिँदो रहेछ, यस्तो गरिदिँदो रहेछ भन्छन् क्या। ए प्रचण्डज्यू, त्यसरी भरम छर्ने काम नगर। तिमीले पनि 10 वर्ष जनयुद्ध गरेकै हो, 20 वर्ष राज्य चलाएकै हो, तिम्रो पनि हविगत देखे अनि जनताले आक्रोश पोखे। अनि यी जो जे गरे पनि सत्ता मोह नै रहेछ। आखिर बेला आफ्नै आसे पासे, आफ्नै छोरी ज्वाइँ, आफ्नै नाता गोता आफ्नैलाई भरिपूर्ण बनाउने रहेछन् भन्ने कुरा जनताले बुझे। अब हुँदैन यो पार्टी मेरो पार्टी त्यो पार्टी भनेर दिने भन्दा बरु यो जनताले एउटा एकचोटि युवालाई दिउँ त भनेर दिएका छन्। अनि उनीहरूलाई काम गर्नै नदिने के गर्छौ तिमीहरू? एक 5 वर्ष त चुप लाएर बस न, कति छटपटा भएको। अनि काठमाडौँमा 5-6 लाख जनता, जिल्ला जिल्लामा लाख लाख जनता भएपछि सकिन्छ। अरे तिमीले व्यङ्ग्य हानेको जस्तो गरेर तिम्रो मनसायको कुरा बोलेको क्या। तिमीले सत्ता पाउने, तिमी हालीमाली खाने, कुर्सीमा बस्ने, तिमीले राज्य चलाउने, अनि अर्का जनता गएर मरिदिन पर्ने तिम्रो लागि? तिम्रो लागि गएर अरू जनताले पुलिसको भाटा खानुपर्ने, गोली खानुपर्ने, तिमीहरू राज्य सत्तामा चल्ने, हालीमाली गर्ने, अनि तल आउने गोली खाने र के खानेले त पाउने केही त होइन नि त, देखिया छैन र। तिम्रा 10 वर्ष जनयुद्धमा हिँडेका मान्छेको हालत के छ त्यहाँ, कुन बिजोग छ? अनि तिम्रा ठुल्ठुला कुरा के ती सबै तिम्रा बन्डो बोकेर सेक्युरिटी बसेका मान्छेले सबैले राहत पाएका छन् त? अनि तिम्रो छटपटीका कुरा, हे जनता हो, यिनीहरूको सेन्टिमेन्ट कुराहरू नपत्याऊ, यिनीहरूलाई बाइपास गर्नै पर्छ। यी बुढाहरूको काम छैन। यिनीहरूले त जसरी नि देशलाई द्वन्द्वमा चलाने, जसरी नि भट्काउने, लडाउने भन्दा यिनीहरूको कुरा छँदै छैन। उनीहरूको पार्टीको सत्ता मोह गर्नलाई जम्मै पार्टी एकजुट भएर गर्नुपर्छ अरे। एकजुट भएर गरेर देखेकै हुन् जनताले। कहिले काङ्ग्रेससित मिलेकै हो, कहिले राप्रपासँग मिलेकै हो, कहिले एमालेसँग मिलेकै हो। मिलेर के के गर्यो भने देखा होइनन् र। अनि देखेदेखि फेरि बुझ पचाउँछन् जनताले। अनि तिम्रा भाषण, तिम्रा बकम फसेको कुरा, अनि तिम्रा कुरा त्यही भाषण धेरै गर्ने होइन क्या, काम गर्ने हो। अहिलेको युवालाई दिने हो, युवाले काम गर्छन्, जे गर्छन् गर्छन्, जसरी चलाउँछन् चलाउँछन्, देश चलाउँछन्। तिमीहरूको सत्ता चलाएर पनि केही लछारेका होइनौ, केही गरेका छैनौ। सूर्य लाइन बनाउँछौ भन्छ, तिमीहरूकै घर बनाऊ, तिमीहरूकै आसेपासे गर्यो, तिम्रै गाडी गर्यो, च्याचेर चुच्चो गर्यो, केही त गरेका होइन भने देखेकै त उनको जनताले के नै गरेका हुन् र। अनि अहिले छटपटिएर अनि यतिजना जनता उठाएर अनि एकै दिनमा ढाल्न सकिन्छ, एकै दिनमा गरेको देखाइयो अरे। यस्ता बखम बसे खुस्केको कुरा गर्न छोड हेर प्रचण्डज्यू, चुप्प लाएर बस। युवाले काम गरे गर्छन्, नगरेपछि फेरि अर्को पार्टी आउँछ, अर्को आउँछ, अर्काले चलाउलान्, न राजाले चलाउलान्, कोही न कोही त हुन्छ होला नि त। तिमी छटपटाएर के गर्छौ त? तिम्रा सहयोग गर्ने सबै कुरा लाखापाखा लगाइसके, सबैले पहेता हालिसके, अब त कसैको पछि लाग्दैनन्। अब जनता देखिसके, बुझिसके। अब त फत्ते तिमीले के गर्यो भन्ने कुरा त प्रत्यक्ष देखिरहेछन्। कसैले केही गर्दैनन्। आफै मोटाउने, आफै खाने, आफै ब्याङ्क लुट्ने हो, दुनियाँ लुट्ने हो, दुनियाँ मोटाउ दुनियाँ गर्ने हो, कसैलाई केही हुन्न भन्ने कुरा प्रत्यक्ष छर्लङ्ग देखेका छन्। धेरै टाउको दुखाएर धेरै भरम छरेर जनताहरूलाई के अरे उ गराउने रोटी सेकाउने काम नगर।
देशको बारेमा सोच्ने हो, समग्र देश, देशभित्रको जति पनि जातिहरू हुनुहुन्छ सबै दाजुभाइ हो, माने पनि नमाने पनि दाजुभाइ हो। एक अर्का बिना देश बन्दैन, एक अर्कासँग लडेर देश बन्दैन, मिलेर मात्र देश बन्छ। एक
क्रूरतापूर्वक
ती महान व्यक्ति, स्कलर, विद्वान थिए श्रीजङ्गा तेयङसी श्रीजङ्गा थेबे रूपी हाङ, जो ताप्लेजुङको एउटा गाउँमा जन्मिएका थिए। उहाँ चाहिँ 9औं शताब्दीको श्रीजङ्गाको इन्कार्नेसन, अवतार भनिन्छ। जब इतिहास भनिन्छ, इतिहासको नाम लिइन्छ, इतिहास कहाँ कहाँ के के भयो त्यो सबै सत्य तथ्य रूपमा भन्नुपर्छ, बोल्नुपर्छ। एउटा अर्को पार्टीको मान्छे आएर श्रीजङ्गाको नाम पनि बिगारेर नाम पुरा भन्नु नसक्ने मान्छेले चाहिँ इतिहास भनिरहेको छ, अनि त्यसको पछाडि ओ हो त्यही हो सही हो भनेर उफ्रिनु भएको छ। दुई,
शक्तिशाली बन्छ र बनाउँछ भन्ने डरले उनीहरूले श्रीजङ्गालाई आँखाको तारो बनाए। उनलाई बन्दी बनाइयो र क्रूरतापूर्वक हत्या गरियो।
नेपालमा मारेको होइन, नेपालीले मारेको होइन, सिक्किममा मारेको हो। उहाँलाई समातेर क्रूरतापूर्वक कसले मारे? सिक्किमको लेप्चा र लामाहरूले रुखमा बाँधेर तीर हानेर मारे। चराको गु खुवाएर चरा जस्तै उडेर यसको हंस उसको आत्मा चरा बनेर जाओस् भनेर मारे। त्यहाँ अहिले पनि श्रीजङ्गा गुफाहरू छ, जङ्गलमा लुकेर बस्दा पनि समाएर मारे।
श्रीजङ्गा सिंह थेबेमाथिको न्याय हुनेछ।
तेयङसी श्रीजङ्गा थेबे रूपी हाङ असली याक्थुङको सन्तान हो। उहाँको पुर्खाहरू अपुङ्गी राजा याक्थुङहरूको चाहिँ सन्तान हो। उहाँले 10 थुमको लिम्बूहरूलाई जो अलग अलग राज्य गरेर अलग अलग सानो सानो टापुमा योग भन्छ, अब थुम योग, गढी होइन, लिम्बू भाषामा गढीलाई योग भन्छ। 10 योगहरूमा राज्य गरेर बसेको राजाहरूलाई एकत्रित गरेर राज्य पनि गरे। एउटा राज्य बनाउनुपर्छ भन्ने उहाँ श्रीजङ्गा पनि हो, केही वर्ष उहाँले गरे। विजयपुर गढी लिम्बू भाषामा योग भनिन्छ, गढी भनिँदैन। अहिलेको लिम्बूहरू पूर्व बर्माबाट आएको एउटा किराँतकै वंश हो, त्यही भएर भनेको किराँत, बृहत किराँत राज्य चाहिँ उता बर्मादेखि फैलिएको थियो। यो ईसा पूर्व 500-600 वर्ष अगाडि कुरा हो। एउटा किराँतको वंशहरू चाहिँ आएर पछि याक्थुङहरूको यो पूर्वमा आसाम हुँदै आएर पूर्वको याक्थुङहरूको राज्यमा चाहिँ बसेर ताइयासान वंशी पनि भनिन्छ। उहाँहरू हुन त किराँतकै वंश हो, यता याक्थुङ पनि किराँतकै वंश हो। चिन्डविन नदीहरू भनेको बर्मामा पर्छ। खाम्ती चिन्डविन नदीहरूबाट आएर चाहिँ आफ्नै दाजुभाइसँग बसेको हो। पछि कुनै 10 जना सरदारले विद्रोह गरेर याक्थुङको राजाहरूलाई मारेर एउटा आँप रोपेर, आँपको बोट रोपेर त्यहाँ चाहिँ कसम खाए, युद्धबाट को को भाग्छ त्यसको मृत्यु होस् भनेर चाहिँ याक्थुङहरूसँग लडेर याक्थुङहरूलाई जितेर त्यसपछि 10 लिम्बूहरूको सुरुवात भयो। अब लिम्बू नाम कसरी आयो? ली भनेको धनुकाँड, त्यतिखेर धनुकाँडबाट लडाइँ हुन्थ्यो। आम्बु भनेको हान्ने, प्रहार गर्ने, उठाउने, ली अम्बु, लिम्बू। आजबाट हामी लिम्बू हुन्छौँ, किनभने उनीहरू धनुकाँडमा एकदम कुशल थिए। त्यही धनुकाँडको लडाइँद्वारा आफ्नो राज्य जितेर चाहिँ 10 थुम बनाएर 10वटा थुमहरूमा राज्य गर्न थाले लिम्बूहरूले। प्रश्न यहाँ उठ्छ, अहिलेको लिम्बूहरूले श्रीजङ्गालाई आफ्नो राजा पिता पुर्खा नमानेर विजय नारायण, विजया नारायण, नारायण, उनीहरूको 7 जना दाजुभाइ छन्, नारायण नारायण छन् सबैजना, एउटाको होइन सातैजनाको नाम नारायण छ। त्यो चाहिँ विष्णु भगवानको नामबाट राखिएको हो भन्छ इतिहासले। श्रीजङ्गाको भाषालाई माया गर्ने मान्छेले श्रीजङ्गालाई राजा बनाएर चाहिँ ताप्लेजुङलाई राजधानी राज्य नबनाउनुको पछाडि कारण के हो? विजयपुर गढी, गढी भन्दैन लिम्बू भाषामा, योग भन्छ, योग। त्यो योगहरू थुमहरू कहाँ कहाँ थिए? विजयपुर होइन। अब मोरङ लिम्बुवान राज्यमा पर्छ भन्छन् लिम्बूहरूले, मोरङ माझ किराँतमा पर्छ, मोरङलाई माझ किराँत भनेर लेखिन्थ्यो, त्यहाँको सरकारी कागजहरूमा माझ किराँत लेखिन्थ्यो। त्यो छ प्रमाण मसँग, अब त्यो प्रमाण लिएर आउँछु म नेक्स्ट टाइम। ठिक छ, जेसुकै होस्, तर अहिले आएर झगडा गर्ने म यो त त्यो भन्ने होइन, समाज मिलाउने हो, मिलाएर बस्ने हो, मिलेर बस्ने हो, देशको बारेमा सोच्ने हो, समग्र देश, देशभित्रको जति पनि जातिहरू हुनुहुन्छ सबै दाजुभाइ हो, सबै दाजुभाइ हो, माने पनि नमाने पनि दाजुभाइ हो। जय होस् सबैको।
ल रासोपाले त अब स्थानीयमा त जिरो ल्याउने भयो, जिरो सिट आउँछ यार। के गरेको यो विदेशी एजेन्ट बालेन शाहले? चितवनको इच्छा कामनामा 34 जना भूमिविहीन जसलाई चाहिँ लाल पूर्जा वितरण गर्यो सुकुम्बासीहरूलाई, 34 घर सुकुम्बासीलाई लाल पूर्जा वितरण गरेर सम्पत्तिको मालिक बनाइदियो यार। भोट घट्ने भयो नि त्यति मात्र हो र अर्कोमा पनि 5 जनालाई गर्दा टोटल 39 जनालाई चितवन जिल्लामा दियो त यार। यत्रो लाल पूर्जा किन दिनुभएको? केही काम गर्दैन के तपाईँहरू? नगर्नुहोस् त, काम किन गरेको? काम किन गरेको? 35 वर्षसम्म भोट ब्याङ्क बनाएर सुकुम्बासीको बर्जापात पारेको एमाले काङ्ग्रेस माओवादीले गरिहाल्थे नि। उनीहरू अब 35 वर्ष शासन गरेर गर्छन् क्या? जनतालाई माग्ने पारेर धनजनको क्षति बनाएर मजाले भोट ब्याङ्क बटुल्छन् भने किन दिएको? हेर्नुहोस् त साथीहरू, केही काम गर्दैन नि, विदेशी एजेन्ट हो रासोपा। अहिलेको रविहरू सहकारीमा ठगेर आएको बालेन विदेशी एजेन्ट हो है, गर्दैन क्या यो सबै हर्क साम्पाङले गर्दा होला सायद, मलाई त त्यस्तै लाग्छ है, हो कि होइन तपाईँहरूलाई होइन? अहिलेको सरकार जेनजीको रगतमाथि बन्यो, तर रगतमाथि बनेको सरकारले मजाले काम गरेर एमाले काङ्ग्रेस माओवादीको गाँड गुरेली कन्डो खरानी नै पारिदियो यार, झ्याक्ने हेरेको हेरे के ख्यास छ अब तेरो बाउहरूले। हेरे यहाँ काम यसरी गर्छ अनि स्थानीय सरकारमा भोट नहालेर केमा हाल्ने हो? हामी सत्य बोल्छौँ, सही बोल्छौँ, तर दलाललाई छोडिँदैन। दलालको भण्डाफोर चाहिँ यही पार्टीले गर्यो क्या, कसम दुनियाँलाई बढाएर न्याय दिँदैछ क्या। मजा आएको छैन साथीहरू, सक्दो सेयर गर्नुहोस् न, यस्तै न्युज लाने हो क्या, यस्तै न्युज लाने हो है, यस्तै न्युज लाने हो। हेर्नुहोस् त कति राम्रो काम गरेको।
श्रम संस्कृति पार्टी भनेको अप्ठ्यारोमा फलेको फर्सी बराबर हो क्या। तपाईहरुले यसलाई सही तरिकाले जोगाउनु भएन, सही तरिकाले अगाडि बढाउनु भएन, संयमित भएर सही तरिकाले मलजल गर्नु भएन भने नि यसको निश्चित 100% छ क्या। हर्क साम्पाङको शुभचिन्तक र समर्थकहरूले विरोध गरेकै आधारमा, प्रश्न उठाएकै आधारमा, प्रश्न गरेकै आधारमा जसरी गाली गलोज गर्नुहुन्छ नि, सुन्न नसकिने शब्दहरूको प्रहार गर्नुहुन्छ नि, त्यसले त्यो गाली खाने मान्छेलाई, तपाईहरुले जसलाई गाली गरिराख्नु भएको छ नि त्यसलाई केही फरक पर्नेवाला छैन क्या। त्यसको नतिजा भनेको तपाईहरुले भोग्ने हो क्या। तपाईहरुले गरेको गालीको आधारमा, तपाईहरुले गरेको गालीकै कारणले गर्दा नि तपाईहरुको श्रम संस्कृति पार्टी र हर्क साम्पाङको यात्रा यहीँ अन्त्य हुनेवाला छ क्या। हर्क साम्पाङलाई गाली गर्नु अथवा हर्क साम्पाङको कामको विरोध गर्नु हैन, गलत कुरा औँलाउनु भनेको नि तपाईहरुलाई अघि बढ्ने मौका हो क्या। तपाईहरुले गलत भएको ठाउँमा सुध्रिने मौका हो। एकचोटि सोच्नुस् त, हिजो मेयर हुँदै गर्दा हर्क साम्पाङलाई 3 करोड नेपालीले मन पराउँथे क्या। सायद 0 हेटर्स थियो होला क्या त्यति बेला हर्क साम्पाङको। आज के छ हालत? हर्क साम्पाङको कारण र हर्क साम्पाङको केही समर्थकहरूको कारणले गर्दा आज हर्क साम्पाङ कति सानो भएर खुम्चिनु परेको छ, कति धेरै विरोधहरू आइरहेको छ, तपाईहरुले देखिरहनु भएको छ नि। हिजो हाम्रो नेता, हाम्रो नेतृत्व भनेर माया गर्ने राई लिम्बूहरू नि आज दुई भागमा विभाजित छन् क्या। एउटा हर्क साम्पाङले हाम्रो संस्कृति मन पराउँछ, हाम्रो संस्कृतिको जगेर्ना गरिरहेको छ हैन, हाम्रो पुर्खाहरूको सम्मान गरिरहेको छ भनेर माया गर्ने, सहयोग गर्ने र हर्क साम्पाङ पनि चाहिन्छ भन्ने एउटा पाटो छ। अर्को पाटो छ हर्क साम्पाङ मात्रै चाहिन्छ, अरू हामीलाई मतलब छैन, चाहे गलत होस् चाहे सही होस् हामीलाई मतलब भएन, तर हर्क साम्पाङ भए पुग्छ भन्ने एउटा राई लिम्बू छ क्या है। दुई भागमा विभाजित छ क्या। आफै सोच्नुहोस् त, हिजोको दिनमा तारिफ मात्रै पाउने हर्क साम्पाङले आज गाली मात्रै धेरै पाइरहेको छ भनेपछि त केही गल्तीहरू भइरहेको छ नि त, तपाईहरुले गरेको काममा केही खोट छ नि त, तपाईहरुलाई यो सुध्रिने मौका हो क्या। मैले भिडियो बनाएकै आधारमा मलाई गाली गर्ने अथवा मैले गल्तीलाई गल्ती भनेकै आधारमा तपाईहरुले मलाई मुख छाड्ने फाइदा कसलाई पुग्छ त? यसको नतिजा त तपाईहरु आफैले भोग्ने हो। म त एउटा शुभचिन्तक हो, हर्क साम्पाङको अथवा बालेन शाहको सबैको शुभचिन्तक हो, किनभने मलाई मेरो देश बनोस् भन्ने बाहेक चाहना अरू केही पनि छैन। मलाई कसैको खुट्टा ढोगेर कुनै पनि नेताको चाकडी गरेर मलाई मेरो घरको चुलो बाल्नु छैन। म आफै सक्षम छु। जिन्दगीमा आफ्नो हैन यात्रा अगाडि बढाउनको लागि आफ्नो लागि आफैले दुःख गर्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ। मेरो घरको जिम्मेवारी मैले नै उठाउने हो क्या, त्यसमा केही फरक पर्दैन। तर तपाईहरुले गरेको हरकत, तपाईहरुको व्यवहारको कारणले नि तपाईहरुले हर्क साम्पाङलाई सिद्ध्याउँदै हुनुहुन्छ क्या। हर्क साम्पाङले कहिलेकाहीँ बोलेका गलत शब्दहरू, लेखेका शब्दहरूलाई गलतलाई गलत भन्न नसकेर तपाईहरुले त्यही चिजलाई प्रमोट गर्ने हिसाबले लगेर केही समर्थकहरू हुनुहुन्छ, उहाँहरूले डलरको खेती गरिराख्नु भएको छ क्या फेसबुकमा। उहाँहरूलाई हर्क साम्पाङसँग केही पनि मतलब छैन, तर हर्क साम्पाङले बोलेका ती शब्दहरूलाई चाहे गलत नै किन नहोस् त्यसलाई ताली पड्काएर डलरको खेती गरिराख्नु भएको छ हर्क साम्पाङको पछाडि, हैन? म हर्क साम्पाङको समर्थक हो, म हर्क साम्पाङको मेरुदण्ड हो भन्ने जस्तो देखाएर तर समाजमा नराम्रो छापहरू छोडिरहेको छ क्या। यसले गर्दा तपाईँहरूको श्रम संस्कृति पार्टी र हर्क साम्पाङको यात्रा यहीँ सकाउनेवाला छ। यदि तपाईँहरू समयमै सुध्रिएन, समयमै तपाईँहरू संयमित भएन भने नि तपाईँहरू यति बेला भनेको अप्ठ्यारोमा फलेको फर्सी बराबर हो क्या। अगाडि बढ्ने कि पछाडि हट्ने भन्ने कुरा तपाईँहरूलाई दुईटा अप्सन छ। तपाईँहरू यदि साँच्चीकै अगाडि बढ्ने हो भने तपाईँहरूले गालीलाई पनि स्वीकारेर अगाडि बढ्न सक्नुपर्छ, हैन? यदि होइन तपाईँहरू पछाडि हट्ने हो भने तपाईँहरूले मुख छाड्दै जानुस्, गाली गर्दै जानुस्, झगडा गर्दै जानुस्, हैन? झगडा बढाउँदै जानुस्, त्यो तपाईँहरूको हातको निर्णय हो क्या।
नमस्कार, आज म एकदमै दुखी छु र दुखी यस मानेमा छु, रासोपाले नातावाद कृपावाद लाउँछ लाउँदैन भने अजय श्रेष्ठ नाम गरेको व्यक्तिले जवाफ दिनुपर्छ मेरो प्रश्नको। यो मेरो प्रश्न अजय श्रेष्ठलाई हो। झलकमान श्रेष्ठ कि के छ उहाँको नाम? रासोपाको तर्फबाट सिन्धुपाल्चोकबाट निर्वाचन हार्नु भएको हो उहाँले, मलाई जहाँसम्म लाग्छ। र आज एउटा लाइभमा उहाँ हुनुहुन्थ्यो, त्यो लाइभ रासोपा समर्थकको हो। म त्यहाँ गएँ, त्यहाँ झाएँ र म एकछिन सुन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने मलाई श्रम मन्त्रालयबाट नियुक्ति दिइएको थियो कुनै जबमा, रासोपा सरकारले मलाई यहाँ जागिर गर भनेको थियो तर मैले गरिनँ भनेर भन्नुभयो। यदि रासोपाले तपाईँलाई जब अफर गरेको हो भने आज म धेरै दुखी छु। जुन पार्टीले नातावाद कृपावाद भन्दैन, विभिन्न राजनीतिक नियुक्तिहरू चाहिँ तपाईँको प्रतिस्पर्धाको आधारमा गर्छ, त्यसै गरेर भ्रष्टाचार र कुशासन गर्दैन भनेर चाहिँ चुनावको बेला मैले भोट मागेको मान्छे हुँ। धेरै खटियो लाइभ तपाईँको डिजिटल माध्यमबाट, फिल्डमा नखटे पनि। र तपाईँ खुले आम लाइभमा आएर 150 देखि 200 जनाको हाराहारी मान्छे भएको ठाउँमा आएर पार्टीको र यो सरकारको नियतमाथि नै तपाईँले धज्जी उडाउनु भयो आज। र मैले प्रश्न सोधेँ तपाईँलाई, के तपाईँलाई साँच्चीकै जब अफर गरेको हो? जब अफर गरेको भने रासोपामा नातावाद भयो कि भएन? त्यसो भए के आजसम्मका सबै नियुक्तिहरू नातावादमा गरिए रासोपा सरकार आएपछि? के यो देखाउने दाँत एउटा र चपाउने दाँत एउटा हो भनेर मैले प्रश्न सोधेँ। तपाईँले यसको जवाब दिनै पर्छ भनेर भन्दाखेरि मैले पहिला कमेन्ट गरेँ। कमेन्ट गर्दाखेरि होस्टले भयो भयो नगर्नु प्लिज नगर्नु भनेपछि मलाई माथि तान्नुहोस्, मैले प्रश्न सोध्ने मेरो अधिकार हो, म सोध्छु भने। पछि उहाँहरूले मलाई माथि तान्नुभयो र मैले यही प्रश्न अजय श्रेष्ठलाई सोधेँ। अजय श्रेष्ठले जवाफ दिएन। धेरै बेर पर्खिएँ र म झरेँ। पछि साथीहरूलाई पनि सोधेँ, अजय श्रेष्ठले जवाब दिए कि दिएनन्? र मैले उहाँलाई प्रश्न भनेको थिएँ, यदि तपाईँले यो लाइभमै यसको जवाब दिनु भएन भने म भिडियो बनाएर तपाईँलाई प्रश्न सोध्छु। मैले भिडियो बनाएर प्रश्न सोधेको छु, तपाईँले यसको जवाब दिनुपर्छ। के तपाईँलाई श्रम मन्त्रालयमा अझ कस्तो भन्नुभयो, आम्मामा त्यो मन्त्रालयभित्र कस्तो भिआइपी ठाउँ रहेछ, हेर्दै स्वर्ग जस्तो, त्यस्तो ठाउँको जागिर लत्याएँ मैले भन्नुभएको छ। तपाईँलाई के को बेसिसमा जब अफर गरियो, कुन पोस्टमा जब अफर गरियो? जबकि तपाईँ निर्वाचनमा हारेको मान्छेलाई, पार्टीको सदस्य भएको मान्छेलाई के बहानामा जब अफर गरियो? नातावाद कृपावाद किन लागू गर्यो यो सरकारले? मलाई यसको जवाब कि त रासोपा सरकार बालेन शाह, रवि लामिछाने, या त तिमीहरूको प्रतिनिधिहरूले देऊ, या त अजय श्रेष्ठले जवाब देऊ। यो जवाब दिनै पर्छ, होइन भने नयाँ न पुरानो तिमीहरू सबै कुलङ्गार हौ भन्न मैले बाध्य हुनेछु। जवाब चाहिन्छ मलाई। आज मेरो मन अत्याधिक दुखेको छ। लाइभमा आएर एउटा रासोपाको आधिकारिक व्यक्ति सदस्य जुन चुनावमा प्रतिनिधि सभामा चुनावमा उठेर हारेको मान्छेले मलाई जवाब अफर दियो भनेर चाहिँ मन्त्रालयमा मलाई जवाब दियो भनेर भन्दै हिँड्नु कतिसम्म लजास्पद र घृणित काम हो। तिमीहरूलाई यति पनि थाहा छैन सामाजिक सञ्जालमा के बोल्नुपर्छ, के बोल्नु पर्दैन, के बोल्नु हुँदैन? यसको प्रमाण चाहियो। के हो कुरो? सत्य तथ्य बोल्न जरुरी छ, बोल्नुहोस्, होइन भने तिमीहरूको मुकुन्डो एक एकको उतार्छु फेरि मैले।